नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। साझा पार्टीको एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। पार्टीमा कुनै पनि भेदभाव नभई सबै निष्पक्ष भएर लाग्ने र पारदर्शिता रहेर काम गर्ने पार्टी रहेको केन्द्रीय प्रवक्ता डाक्टर अर्यालको भनाई। मध्यबिन्दु नगरपालिकालाई वातावरण मैत्री बनाउने अभियान अन्तर्गत आइतबार चोरमारा बजार पूर्ण रूपमा सरसफाई गरियो। मध्यबिन्दु नगरपालिकालाई वातावरण मैत्री बनाउनु पर्ने अहिलेको आवश्यकता रहेको नगर प्रमुख राणाको भनाई। आइतबारको वर्षाले विभिन्न स्थानमा बाढी, 3 भन्दा बढीको गयो ज्यान। र मेक्सिकोमा प्रहरीको कारबाहीमा परे 19 जना बन्दुकधारीको ज्यान गयो। प्रहरीले चलाएको कारबाही अभियानको क्रममा 19 जना बन्दुकधारी मारिएको। अब समाचार विस्तारमा। आइतबार कावासोतीको थकाली चोकको आफ्नै भवनमा साझा पार्टीले एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा साझा पार्टीका केन्द्रीय प्रवक्ता डाक्टर सूर्यराज अर्यालले साझा पार्टी स्थापनाको उद्देश्य र यसका कार्यहरूको बारेमा जानकारी गराइएको थियो। साझा पार्टी एक राजनीतिक पार्टीका लागि मात्र नभई देशको विकासका लागि बनेको पार्टी भएको बताउनुभयो। यस्तै यो पार्टीमा कुनै पनि भेदभाव नभई सबै निष्पक्ष भएर लाग्ने र पारदर्शिता रहेर काम गर्ने पार्टी रहेको समेत डाक्टर अर्यालले बताउनुभयो।
यो राजनीतिक पार्टीहरूले यस्ता अन्तर्क्रियाहरू कार्यक्रम आयोजना गर्दाखेरि अडियन्सबाट क्वेसन सोध्ने बित्तिकै भलन्टियरहरूले गलत्याएर बाहिर निकालेको पनि कहीँ कहीँ यहाँहरूले अखबारमा पढ्नु भएको छ। हामीलाई त्यो बोझ छैन र त्यस्तो बोझ कहिले पनि बोक्दैन। जनताहरूले कुनै सोधेको कुरो, हाम्रा सदस्यहरूले सोधेको कुरो जवाफ दिन नसक्ने, अप्ठ्यारो हुने त्यस्तो अवस्थामा पुर्याउनको लागि हामीले पार्टीको सुरुवात गरेका होइन। त्यसै भएर यहाँलाई शङ्का होला, यो विदेशीको पैसाले चलेका पार्टी हो कि यो हो कि यसमा यो छ कि भन्ने जति सुन्नु भएको छ स्पष्टसँग त्यसलाई सोधिदिनु होला त्यसको, र साथै यहाँहरूलाई स्पष्टता नभएको कुरामा सोधिदिनु होला, हामी स्पष्ट बनाउन तयार।
कार्यक्रममा कावासोती इकाइ संयोजक दिपेन्द्र अर्यालको संयोजकत्वमा सम्पन्न भएको थियो। यस्तै कावासोती इकाइका उपसंयोजक गंगा अधिकारी, सचिव रामप्रसाद चापागाई, कोषाध्यक्ष गणेश पुरी, केन्द्रीय प्रवक्ता डाक्टर सूर्यराज अर्याल लगायत अन्य स्थानहरूका संयोजकहरूको उपस्थिति रहेको थियो। हरियाली संस्था गोको आयोजनामा आइतबार चोरमारा बजार सरसफाई गरिएको छ। मध्यबिन्दु नगरपालिकालाई वातावरण मैत्री बनाउने अभियान अन्तर्गत आइतबार मध्यबिन्दु नगर प्रमुख तथा अन्य व्यक्तिको उपस्थितिमा चोरमारा बजार पूर्ण रूपमा सरसफाई गरिएको हो। हरियाली संस्था गोको आयोजना र मध्यबिन्दु नगरपालिकाको सहयोगमा भएको कार्यक्रममा वातावरण जनजागरण विकास मञ्च, सहयोगी बाल तथा युवा क्लब, परिदर्शन नेपाल, टोल सुधार समिति, बजार विकास समितिको सहकार्य रहेको थियो। हरियाली संस्थाका अध्यक्ष एलएन दवाडीको अध्यक्षतामा भएको सरसफाई कार्यक्रममा मध्यबिन्दु नगरपालिकाका मेयर चन्द्रबहादुर राणाको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि राणाले मध्यबिन्दु नगरपालिकालाई वातावरण मैत्री बनाउनु पर्ने अहिलेको आवश्यकता रहेको बताउँदै नगरवासीलाई यस सरसफाई अभियानमा सहयोग गर्न समेत अपील गर्नुभएको छ। सरसफाई कार्यक्रममा मध्यबिन्दु नगरपालिकाका अधिकृत शिवराज सेडाईको विशेष आतिथ्यतामा रहनु भएको थियो भने मध्यबिन्दु नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष अमृत गेवाली, सशस्त्र प्रहरी चोरमाराका प्रमुख उमेश बहादुर कार्की, बजार विकास समितिका अध्यक्ष मधु विलास अधिकारी, ट्राफिक प्रहरी प्रतिनिधि कृष्ण ढकाल लगायत नगरवासीको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रममा आइतबारदेखि एक घर 4 गमला 2 बिरुवा रोप्ने अभियान सुरु गर्ने बताइएको छ। सरसफाई कार्यक्रम अन्तर्गत सोमबार मध्यबिन्दु नगरपालिकाको कोल्हुवा क्षेत्र सरसफाई गरिने आयोजकले जानकारी दिएको छ। नेपाल एक कृषि प्रधान देश हो, तर हाल विभिन्न कारणवश कृषि पेसा खस्किँदै गएको छ। किसानहरूको भनाइ अनुसार सोचे जस्तो लगानीको फल नउठ्दा चिन्तित भएको बताउँछन्। कृषि पेसामा अन्न बाली लगाउँदा अन्नपातमा विविध समस्याहरू आउने गर्दछ। कहिले बिउ बिग्रने, कहिले पहेँलो हुने लगायतका समस्याहरू देखा पर्दछन्। त्यसैले यस्ता समस्याहरूलाई समाधान गरी कृषि पेसा फस्टाउने उद्देश्यका साथ आदिवासी जनजाति महासंघ काउसतीले कृषि सामग्री वितरण कार्यक्रम सम्पन्न गरेको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
नेपालको प्रमुख पेसा कृषि हो। नेपालको 74% मानिसहरू कृषि पेसामा संलग्न रहेको छ। कृषि कार्य गर्नका लागि किसानहरू कडा परिश्रम गर्दछन्। किसानहरू समय समय अनुसार विभिन्न प्रकारका खेतीबाली लगाउने गर्दछन्। अन्न लगाउने कार्य गर्दा अन्नमा विविध समस्याहरू आउने गर्दछन्। कहिले बिउ बिग्रने, कहिले पहेँलो हुने जस्ता समस्याहरू देखा पर्दछन्। ती समस्याहरू समाधान गर्न कृषकहरू अन्न बालीमा विभिन्न खालका मल विषादीहरूको प्रयोग गरिरहेको छ। यसैबीच काउसतीको हिकोटेपको हलमा कृषि सामग्री तथा वितरण कार्यक्रमको साथमा एक दिने रासायनिक मल र अर्ग्यानिक मलको प्रयोगको बारेमा तालिम दिएको नेपाल आदिवासी जनजाति महासंघ काउसती नगर समन्वय परिषदका अध्यक्ष देवीसरा पुलामी मगरले जानकारी दिनुभयो।
कृषि उपशाखा केन्द्र रजहरको प्रमुखद्वारा एक दिने यो जुन सामग्री र मल, त्यसपछि विषादी र औषधि सम्बन्धी प्रशिक्षण दिनुभयो। सहभागीहरू हामी यो नगरपालिकाको 16वटा वडाबाट एउटा वडाबाट दुईजना, एकजना महिला एकजना पुरुष गरेर हामी 32 जनालाई यो तालिम दिइरहेका छौँ
त्यसैगरी विशेष गरी आदिवासी जनजाति कृषकहरूले कृषि कार्य गर्दा कसरी मलको प्रयोग गरेको छ र खेती गर्ने क्रममा कस्ता समस्याहरू आएको छ, ती समस्याहरू समाधान गरी कृषिमा उत्पादन वृद्धि गराउनका लागि काउसती नगरपालिकाको आर्थिक सहयोगमा यो तालिम सञ्चालन गरेको र काउसती नगरपालिकामा रहेको सबै ओडाका आदिवासी जनजाति कृषकहरूलाई औषधि छिट्ने 16 लिटरको स्प्रे र मल वितरण गरेको समेत पुलामीले जानकारी दिनुभयो।
र यो सामग्री पनि 32वटै जनालाई नै दिने योजना छ। जुन सामग्री चाहिँ विषादी र भिटामिन छर्ने एउटा प्लास्टिकको 16 लिटरको जुन स्प्रे ट्याङ्की र जाइम 10 किलो जाइम मल चाहिँ हामी एउटा कृषकलाई वितरण के अरे एकजना कृषकलाई दुई खालको सामग्री वितरण गर्दैछौँ। र यो यसबाट चाहिँ के फाइदा हुनसक्छ भनेदेखि हामीले लाग्दाखेरि किराहरू लाग्दाखेरि किरा के अरे नष्ट गर्नको लागि औषधि छर्ने र भिटामिनहरू छर्नुपर्ने हुन्छ कुनै कुनै बेला खेतीमा। त्यति बेला चाहिँ यो ट्याङ्कीलाई युज गरेर हामी अगाडि।
त्यस्तै रासायनिक मल प्रयोग गर्दा बालीमा धेरै प्रयोग गर्दा जमिनमा धेरै असर पारी जमिन अमिलिने, डल्ला परी खेती घट्ने र अर्ग्यानिक मलको प्रयोगले जमिनलाई असर नपार्ने, मानिसलाई असर नपार्ने तालिममा सहभागी काउसती नगरपालिका 11 का कृष्ण थापाले जानकारी दिनुभयो।
मल त्यसपछि गएर अब सोत्तरहरू ल्याएर अब बरु त्योलाई कुहाएर धैँचाहरू लगाएर हामीले त्यो के भन्छ खेती हो के भन्छ त्यसलाई मल गर्न सक्छौँ र कुहाएर त्यसको मल गर्न सक्छौँ। तर रासायनिक मल र विषादी भन्ने कुरा त हाम्रो हुन त अहिलेको उसमा त्यो विषादी नै हालेर धेरै राम्रा राम्राहरू तरकारीहरू फलफुलहरू उत्पादन गर्छन्, तर त्योले पछिसम्म हामीलाई असर पार्छ। त्यो खाएर हामीले जे होस् अर्ग्यानिक मल अर्ग्यानिक खेती गरेर खायौँ भने केही हाम्रो जीवनमा अलिकति सुधार आउनेछ। र यो अहिले यो धेरै यो विषादी मल विषादी हालेको खाना खाएर हामी धेरै बिमारी भएका छौँ। हामीलाई सबै कुरा असर पारिराखेको छ र यो वातावरण पनि असर पारेको छ, वातावरण पनि नराम्रो प्रदूषित बनाएको छ र यो खेतीपाती पनि त्यो नलागेसम्म नहुने र किरा फट्याङ्ग्राहरू किराहरूले धेरै आक्रमण गर्ने। त्यसो भएको हुँदाखेरि हामीलाई सबभन्दा राम्रो गोठे मल र गाईको गौत यस्तै छर्केर र यो जस्तै हामीले आफैले विषादी बनाउन सक्छौँ। हामीले विषादी त्यो किराहरू भगाउने जस्तै यो निमको पात, यो केराको, यो मेवाको पात कुहाएर, त्यसपछि असुरा कुहाएर, त्यसपछि बकैनो कुहाएर ड्रममा राखेर 10-15 दिनसम्म हामीले त्यो के भन्छ कुहाएर राखे।
बुद्ध दर्शन टेलिभिजनका लागि मनिषा कानुङ मगर।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय हाताभित्र रहेको क्षेत्रीय पानी परीक्षण प्रयोगशालाबाट पानीको परीक्षण गर्दा पूर्वी चितवनको पर्यटकीय सौराहा क्षेत्रका खानेपानीका ट्युबवेल र नवलपरासीको बर्दघाट र परासी क्षेत्रमा आंशिक रूपमा आर्सेनिक मात्र भेटिएको छ। प्रयोगशालाका प्रमुख योगेन्द्र देवका अनुसार सो ठाउँबाट केही नमुना सङ्कलन गरी परीक्षण गर्दा खानेपानीमा आर्सेनिकको मात्र भेटिएको हो। आर्सेनिक देखिएपछि सो पानीलाई पिउने प्रयोजनमा प्रयोग नगर्न र त्यसको विकल्प खोज्न रसायनविद योगेन्द्र देवले सुझाव दिएका छन्। त्यसैगरी भरतपुर खानेपानी व्यवस्थापन बोर्डबाट वितरण गरिएको पानीका केही नमुना परीक्षण गर्दा जीवाणु फिक्कल भेटिएको रसायनविद देवले जानकारी दिए। खानेपानीका पाइप फुटेर जमिनको पानी मिसिँदा जीवाणु देखिएको हुन सक्ने उनको अनुमान छ। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। साझा पार्टीको एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। पार्टीमा कुनै पनि भेदभाव नभई सबै निष्पक्ष भएर लाग्ने र पारदर्शिता रहेर काम गर्ने पार्टी रहेको केन्द्रीय प्रवक्ता डाक्टर अर्यालको भनाई। मध्यबिन्दु नगरपालिकालाई वातावरण मैत्री बनाउने अभियान अन्तर्गत आइतबार चोरमारा बजार पूर्ण रूपमा सरसफाई गरियो। मध्यबिन्दु नगरपालिकालाई वातावरण मैत्री बनाउनु पर्ने अहिलेको आवश्यकता रहेको नगर प्रमुख राणाको भनाई। आइतबारको वर्षाले विभिन्न स्थानमा बाढी, 3 भन्दा बढीको गयो ज्यान। र मेक्सिकोमा प्रहरीको कारबाहीमा परे 19 जना बन्दुकधारीको ज्यान गयो। प्रहरीले चलाएको कारबाही अभियानको क्रममा 19 जना बन्दुकधारी मारिएको। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha 9807512758। Prakash Rijal 9867223723।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, काउसती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
नवलपरासीमा 3 स्थानमा नेपाली कांग्रेस र एक एक स्थानमा क्रमशः नेकपा एमाले, नेकपा माओवादी केन्द्र र लोकतान्त्रिक फोरम विजय भएको छ। सुनौल नगरपालिका र प्रतापपुर गाउँपालिकामा कांग्रेस, सुस्ता गाउँपालिकामा एमाले, पालीनन्दन गाउँपालिकामा माओवादी केन्द्र र सरावल गाउँपालिकामा फोरम लोकतान्त्रिक विजय बनेको हो। नवलपरासीमा कुल 7वटा स्थानीय तहमध्ये बर्दघाट नगरपालिका बाहेक अन्य सबै स्थानमा मतगणना सम्पन्न भएका छन्। बर्दघाट नगरपालिका र रामग्राम नगरपालिका बाहेक अन्य सबै स्थानमा मतगणना सम्पन्न भएका छन्। पालीनन्दन गाउँपालिकामा माओवादी केन्द्रका बैजू प्रसाद गुप्ता दीपक 4865 मत प्राप्त गरी विजय हुनुभएको छ। यसैगरी उपाध्यक्ष पदमा कांग्रेसकी उम्मेद्वार पवित्रा कुमारी कोहार 3917 मत प्राप्त गरी विजय बन्नु भएको छ। सरावल गाउँपालिकामा फोरम लोकतान्त्रिकका उम्मेद्वार राधेश्याम चौधरी 5045 मत प्राप्त गरी विजय बन्नु भएको छ। यसैगरी उपाध्यक्ष पदमा कांग्रेसकी उम्मेद्वार उत्तमा कुमारी राय 4458 मत प्राप्त गरी विजय बन्नु भएको छ। यता सुनौल नगरपालिकाको प्रमुख पदमा कांग्रेसका उम्मेद्वार भीमबहादुर थापा भरत 9907 मत प्राप्त गरी विजय हुनुभएको छ। यसैगरी उपप्रमुख पदमा एमालेका उम्मेद्वार दधिराम अर्यालले 9910 मत प्राप्त गरी विजय हुनुभएको छ। प्रतापपुर गाउँपालिकामा कांग्रेस र सुस्ता गाउँपालिकामा एमाले विजय भएका छन्। प्रतापपुरमा कांग्रेसका राजकुमार शर्मा अध्यक्षमा 4436 मत प्राप्त गरी विजय भएका छन्। यसैगरी कांग्रेसकी अन्जुकुमारी चौधरी 4486 मत प्राप्त गरी विजय भएको हो। यसैगरी सुस्ता गाउँपालिकामा एमालेका रामप्रसाद पाण्डे 3511 र उपाध्यक्षमा एमालेकी इन्द्रकुमारी थरुनीले 3565 प्राप्त गरेको हो। बाढी पहिरोबाट 58 जनाको मृत्यु भएको एक वर्ष पुग्न नपाउँदै सोही ठाउँमा गैराती परेको अविरल वर्षातका कारण पहिरोमा पुरिँदा एकजनाको मृत्यु भएको छ भने दुईजना बेपत्ता भएका छन्। प्युठानको दुर्गम गाउँ गौमुखी गाउँपालिका 3 रजबाराकी 16 वर्षीय तुलसा घरती शनिबार रातिदेखि बेपत्ता भएकामा केही समय पहिला मात्रै मृत अवस्थामा फेला परेको छ। स्थानीयवासी शेरबहादुर घरतीको घर पुरिएर किशोरी बेपत्ता भएको राजबाराका स्थानीयवासी जोगेन्द्र मल्लले जानकारी दिए। पहिरामा पुरिएका दुईजनाको उद्धार गरिएको छ। नौ बहिनी गाउँपालिकाको लिघा स्थित कुर्तीवाङमा गोठमा बसिरहेका बेला पहिरो आउँदा दुई बेपत्ता भएका हुन्। शनिबार रातिदेखि त्यस क्षेत्रमा विद्युत र सञ्चार क्षेत्र विच्छेद भएकाले विस्तृत विवरण आउन नसकेको प्रहरीले जनाएको छ। घटनास्थलतर्फ प्रहरी जाँदै गरेको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले जानकारी गराउनुभयो। वर्षातसँगै जिल्लाका अधिकांश बासिन्दा त्रसित भएका छन्। गत वर्षको बाढी पहिरोले विस्थापितहरूको हालसम्म व्यवस्थापन हुन सकेको छैन। त्यस्तै पर्वतको महाशिला गाउँपालिका 1 होसराङदीमा शनिबार राति वर्षासँगै आएको पहिराले घर पुरिँदा 3 जना बेपत्ता भएका छन्। साबिकको होसराङदी गाविस 1का 63 वर्षीय तीर्थबहादुर मल्लको घर बस्ती माथिको डाँडाबाट आएको पहिरोले पुरिएको हो। घर पुरिँदा मल्ल र उनकी आमा 80 वर्षीय बेलकुमारी र श्रीमती 55 वर्षीय एमकुमारी बेपत्ता भएको महाशिलाका अध्यक्ष राजु पौडेलले जानकारी दिए। घर माथिबाट आएको पहिरोले घर र गोठ पुरै पुरिएको हो। बेपत्ता भएकाको खोजी र उद्धारका लागि इलाका प्रहरी कार्यालय हुबासबाट प्रहरी निरीक्षकको नेतृत्वमा प्रहरी टोली घटनास्थलतर्फ पठाइएको प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले बताए। पहिरोले सोही ठाउँका तिलबहादुर मल्लको गोठ समेत पुरिएको छ। वर्षाबाट विभिन्न ठाउँको सडक समेत अवरुद्ध भएको प्रहरीले जनाएको छ। यसैबीच पोखरामा शनिबार रातिको भीषण वर्षाको कारण गएको पहिरोले भिन्न भिन्न ठाउँका दुईजनाको मृत्यु भएको छ। वर्षाका कारण पहिरो जाँदा पोखरामा दुईजनाको ज्यान गएको छ भने खोलाले बगाउँदा एकजना बेपत्ता भएका छन्। शनिबार राति आएको पहिरोले पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 18 प्रस्याङ पाखामा तारापति अधिकारीको घर पुरिँदा पाहुना आएका अधिकारीको सालीका छोरा 14 वर्षका टङ्क छेत्रीको ज्यान गएको हो। पहिरोले घर बगाउँदा पुरिएका उनलाई प्रहरीले उद्धार गरेर अस्पताल ल्याउँदै गर्दा ज्यान गएको कास्की प्रहरीले जनाएको छ। अधिकारीकी श्रीमती घाइते भएकी छिन्। त्यसैगरी पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 अकलामा पहिरोले घर नजिकै रहेको ब्लकले बनेको भान्सा घर बगाउँदा 40 वर्षीय शोभा पौडेलको ज्यान गएको छ। त्यसैगरी शनिबार बेलुका फुस्रे खोला तर्ने क्रममा एक महिलालाई बगाएको छ। प्रहरीले उहाँको खोजी गरिरहेको जानकारी दिएको छ। खेलकुद मानवीय शरीरका लागि निकै महत्त्वपूर्ण मानिन्छ। शारीरिक रूपमा भनौँ या मानसिक रूपमा स्वस्थ रहन खेल निकै आवश्यक मानिन्छ। यस्तै खेलकुदकै विषयलाई जोड्नु पर्दा नेपालकै राष्ट्रिय खेलको रूपमा भलिबललाई मानिएको छ। तर अन्य देशको तुलनामा नेपालमा खेलिने विभिन्न खेलकुदहरूको अझै व्यवस्थित तरिकाले सञ्चालन भने हुन सकेको छैन। नेपालमा खेलिने हरेक खेलहरूमा केही न केही त्रुटिहरू अझै पनि देख्न सकिन्छ। तसर्थ नेपाली खेलकुदलाई व्यवस्थित गर्न के गर्नु पर्ला भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
एकदम उसको स्वास्थ्यदेखि लिएर उसको हाइट र उसको चाहिँ नि बडीको भविष्यमा यो बच्चा यतिको हुन्छ है भन्ने किसिमको व्यक्तिलाई छनौट गर्यो भने एउटा खर्च धेरै चाहिँ नि नेपाल सरकारले त्यो खेलको लागि जो खर्च गरेको छ त्यो खर्चको लागि एउटा उपलब्धिमूलक हुन्छ। त्यसले गर्दा चाहिँ नि यो खेलाडीहरू छनौट गर्दा पहिला त निरोगी र एकदम निरोगी व्यक्तिलाई चाहिँ खेलमा छनौट गर्नुपर्छ, चाहे महिला हो चाहे पुरुष हो। र दोस्रा त्यो भलिबलमा चाहिँ नि सक्दो चाहिँ नि हाइटमा अलिकता हाइट पनि भएको व्यक्तिहरूलाई छनौट गर्नुपर्छ। र तेस्रामा तपाईँको त्यो छनौट गर्ने व्यक्तिहरूलाई तपाईँको राम्रो चाहिँ नि त्यो कोचले राम्रोसँग प्रशिक्षकहरूले राम्रोसँग उसले तालिम दिएर राम्रो उत्पादन गर्ने। र चौथो तालिमको साथसाथमा त्यो खेलाडीलाई तपाईँको यो डाइटको पनि आवश्यक पर्छ। र डाइट उसलाई चाहिँ नि त्यो डाइटको सुविधा भएन, त्यो उसले चाहिँ नि थोरै समयमा उसले रेस्ट गर्ने बेलामा राम्रोसँग सुविधा भएन पनि त्यो खेलाडीले चाहिँ नि त्यो खेल चाहिँ सफलता गर्नु सक्दैन।
जुन राजनीतिकरणले गर्दाखेरि खेलकुदमा धेरै असरहरू परिरहेको छ। यसै असरले गर्दाखेरि कुनै पनि खेलहरू त्यति राम्रोसँग जान सकेको छैन। त्यसमध्ये भलिबल आजभन्दा धेरै अगाडिदेखि चिनिआएको खेल हो। त्यसको लागि सरकारले र स्थानीय व्यक्तिले को व्यक्ति सक्षम छ को असक्षम छ त्यसलाई सही पहिचान गरेर ट्रेनिङ दिएर र जनता सामु केही असक्षम व्यक्तिलाई सक्षम बनाएर र त्यसलाई पैसा पेमेन्टको हुन्छ कि या खेलाडीलाई उत्सुकता दिएर हुन्छ कि भनेर यसलाई चाहिँ भलिबलमा चाहिँ भयङ्कर राम्रो ट्रेनिङ दिनुपर्छ। यसरी गऱ्यो भने चाहिँ केही सफल हुनसक्छ जस्तो लाग्छ।
अझै व्यवस्थित गर्नको लागि हाम्रो सबैभन्दा पहिलो कुरा त रङ्गशालाहरू निर्माण गर्ने, सँगसँगै भलिबलको प्रत्येक प्रोभिन्सहरूमा, राज्यहरूमा एउटा कभर्ड हल निर्माण गर्ने, अनि सँगसँगै यो भलिबललाई लोकप्रिय बनाउनको लागि राष्ट्रिय खेलहरू समय समयमा कम्पिटिसन्सहरू गर्ने, अनि सँगसँगै सबैभन्दा मेन कुरा भनेको भलिबल खेलसँग आबद्ध भएका जति पनि खेलाडीहरू छन् उनीहरूको जीविकोपार्जनको लागि आवश्यकीय प्रबन्ध गर्न सकियो भने समग्रमा भलिबल खेलको विकास हुनेछ। होइन भने यतिकै राष्ट्रिय खेलको रूपमा घोषणा गर्दैमा केही हुनेवाला पनि छैन। हुन त भलिबललाई नेपाल सुहाउँदो गेम पनि भनिन्छ, त्यो कारणले पनि राष्ट्रिय खेलको रूपमा चाहिँ यसलाई अगाडि ल्याइनु राम्रो कुरा हो। तर यसको लागि आवश्यकीय पूर्वाधारहरू निर्माण गर्ने, खेल मैदानहरू बनाउने, कभर्ड हलहरू निर्माण गर्ने, त्योसँग अफिसियल्सहरू, भलिबलसँग रिलेटेड अफिसियल्सहरू उत्पादन गर्ने, सँगसँगै खेलाडीहरूलाई प्रशिक्षण गराउने, अनि तिनीहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा भलिबल खेलेरै उनीहरूले जीवन निर्वाह गर्न सक्ने बनाउन सकियो भने मात्रै दीर्घकालीन रूपमा यसलाई राष्ट्रिय खेल घोषणा गर्नुले तात्विक अर्थ राख्छ भन्ने मलाई लाग्छ।
अब अन्तर्राष्ट्रिय न्युज। मेक्सिकोमा प्रहरीको कारबाहीमा परी 19 जना बन्दुकधारीको ज्यान गएको छ। मेक्सिको उत्तरी राज्य सिनालोइमा प्रहरीले चलाएको कारबाही अभियानको क्रममा 19 जना बन्दुकधारी मारिएको मेक्सिकन प्रहरीले जनाएको छ। त्यस क्रममा 5 जना प्रहरी अधिकारी घाइते भएका छन्। प्रहरीले शुक्रबारदेखि बन्दुकधारी विरुद्ध कारबाही अभियान सुरु गरेको थियो। लागु औषध कारोबार नाइके एल चापो पक्राउ परेपछि सिनालोइमा तनाव बढेको थियो। मारिएका सबै लागु औषध कारोबारमा संलग्न रहेको प्रहरीले बताएको छ। बन्दुकधारीले विपरीत गुण्डा समूहका 2 जनाको हत्या गरेपछि प्रहरीले कारबाही अभियान सुरु गरेको थियो। मेक्सिकोमा लागु औषध कारोबारी गुण्डा समूह बीच बेला बेलामा भिडन्त हुने गरेको छ। अब खेल news. Annapurna post international corporate badminton प्रतियोगिताको चौथो संस्करण शनिबारदेखि काठमाडौँमा सुरु भएको छ। प्रतियोगिता हलचोक स्थित सशस्त्र प्रहरी बलको मुख्यालयमा विशेष समारोहका बीच उद्घाटन भएको थियो। तेस्रो संस्करणसम्म राष्ट्रिय स्तरमा सञ्चालित अन्नपूर्ण पोस्ट कर्पोरेट ब्याडमिन्टनले यसपटकदेखि अन्तर्राष्ट्रिय स्वरूप ग्रहण गरेको हो। प्रतियोगितालाई नेपाल ब्याडमिन्टन संघको प्राविधिक सहयोग रहेको छ। संघका अध्यक्ष रामजी बहादुर श्रेष्ठले चौथो संस्करण विगतको तुलनामा अझ भव्य रूपमा सम्पन्न हुने धारणा व्यक्त गर्नुभयो। प्रतियोगितालाई नेपाल ब्याडमिन्टन संघले प्राविधिक सहयोग गरेको छ। प्रतियोगितामा नेपालसँगै भारत, पाकिस्तान, श्रीलङ्का र भुटानका 324 खेलाडीको सहभागिता रहनेछ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। साझा पार्टीको एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। पार्टीमा कुनै पनि भेदभाव नभई सबै निष्पक्ष भएर लाग्ने र पारदर्शिता रहेर काम गर्ने पार्टी रहेको केन्द्रीय प्रवक्ता डाक्टर अर्यालको भनाई। मध्यबिन्दु नगरपालिकालाई वातावरण मैत्री बनाउने अभियान अन्तर्गत आइतबार चोरमारा बजार पूर्ण रूपमा सरसफाई गरियो। मध्यबिन्दु नगरपालिकालाई वातावरण मैत्री बनाउनु पर्ने अहिलेको आवश्यकता रहेको नगर प्रमुख राणाको भनाई। आइतबारको वर्षाले विभिन्न स्थानमा बाढी, 3 भन्दा बढीको गयो ज्यान। र मेक्सिकोमा प्रहरीको कारबाहीमा परे 19 जना बन्दुकधारीको ज्यान गयो। प्रहरीले चलाएको कारबाही अभियानको क्रममा 19 जना बन्दुकधारी मारिएको। हवस् त, बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमहरूको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।